सुरुवात पो कसरी गर्ने भन्ने कुरा हो होइन। यस नर्मल हामी जे गफ हुन्छ अरू बेला दाजुभाइको सेम नै हो आज पनि। अब त्यस्तो इन्टरभ्यू भनेर त्यस्तो दामी स्टुडियोमा बसेर पनि गर्नु पाएको छैन, आराम स्पोर्ट्स हाउसको यो पसलमा नै बसेर है। के छ अनि हालखबर?
एकदम ठिक छ दाइ, एकदम।
आज पौडिन।
आज पौडिन गइयो बलामतिर, अनि भर्खर आइयो।
आज पोस्ट मैले हिजो हाल्दै थिएँ, हेर्नु भएको थियो नि, कमेन्टहरू त व्यापक थियो कि होइन।
हजुर, अलिअलि आइरहेको थियो।
कतिको ध्यान चाहिँ कति गयो त्यो कमेन्टतिर?
ठिकै ठिकै गइरहेको थिएँ, हेरिरहेको थिएँ मैले यसो।
अलिक चर्को बोल्नु, फेरि साउन्ड नआउला भिडियोमा। अस्ति हामीले यहाँ म, विष्णु भाइ अनि कालेडन देवेन्द्र परियार अनि मिलन गुरुङ सर अनि रमेश सर, रमेश गुरुङ, चारजना बनेर यस्तो दामी भिडियो बनाएको थियौँ यहाँ पाँचजना बसेर। तर फ्यानको आवाजले गर्दाखेरि त्यो भिडियो नै हामीले अपलोड गर्न पाइएन कि साउन्ड आउनु नभएर। तर आज चाहिँ त्यस्तो नहोस् भन्ने कुरो हो। अनि अब यो पछिल्लो समयमा त अब अलिकति धेरै चर्चामा नै हुनुहुन्छ। मैले फर्स्ट टाइम तपाईँको गेम त्यो पालिका स्तरीय थियो नि, तिनजना कि दुईजना बाहिर राख्नु पाउने, कुष्मामा बेस्ट प्लेयर पनि हुनुभएको थियो होइन। त्यति बेला तपाईँको त्यो जम्प ल्यान्डिङमा त्यति बेला कति धेरै फरक थियो नि त। अहिले त त्यो प्रब्लमहरू छैन होइन। त्यहाँबाट अहिले आउँदाखेरिमा त यत्तिकै धेरै फरक पनि तपाईँको गेममा पाइएछ, देखिएछ। यो चाहिँ कसरी निखारता अलिकति ल्याउनु भयो?
यो चाहिँ अब गेमहरू पनि अब पछिल्लो समय अलिकति धेरै हुन लाग्यो होइन। अब खेल्दा खेल्दै हिँड्दा हिँड्दै नै आफै अटो नै आफै भयो। अब बाहिर चाहिँ ट्रेनिङ सेनिङ यताउति त म केही बसेको छैन, खेल्दा खेल्दै अब ठिक आफूभन्दा अब अलिकति सिनियरको गेम हेर्दा हेर्दै हल्का त्यसरी नै सिकियो।
यस निखारता गेमले नै लिएर आयो। ट्रेनिङ आज अहिलेसम्म कहिले पनि जानुभएको छ?
म ट्रेनिङ अहिलेसम्म गरेको छैन, ट्रेनिङ नै गरेको छैन। मैले चाहिँ गाउँतिरै युट्युबतिर यताउति हेरेर त्यही हो। ट्रेनिङ चाहिँ अब ट्रेनिङै भनेर चाहिँ बसिएको छैन कहीँ पनि।
गाउँको टिममा चाहिँ सुभाष र तपाईँ एउटै टिम हो कि?
गाउँको टिममा चाहिँ सुभाष चाहिँ वडाको टिममा चाहिँ सुभाष पर्दैन, उसमा चाहिँ नगरपालिका चाहिँ।
नगरपालिका। त्यो सुभाषसँगको हामी सानोमा सँगै खेल्नुहुन्थ्यो कि के थियो?
सुभाष र म चाहिँ पछिल्लो समय चाहिँ अब जिल्ला स्तरीय गेम पनि खेल्न लाग्यो सँगै, अनि बाहिर यो खुल्ला गेमहरू पनि खेलियो, धेरै नै खेलिन्छ उरामा चाहिँ।
त्यो कमेन्ट आएकोहरूमध्ये एउटा कमेन्ट मैले याद गरिरहेको छु, राजकुमारको जो विष्णु बस्नेतलाई, ए सरी बिस्नु क्षेत्रीलाई यहाँसम्म लिएर आउनुमा राजकुमारको पनि ठुलो हात छ भनेर।
राजकुमार दाइले पनि हो मलाई चाहिँ अब सुरु सुरुमा चाहिँ गेम खेल्न चाहिँ उसले हो मलाई लिएर हिँडेको। मलाई चाहिँ एउटा सुदीप गुरुङ भन्ने दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ विदेश हुनुहुन्छ। उहाँले चाहिँ हल्का उहाँले पनि हात हो मलाई चाहिँ अब गाउँबाट लिएर बाहिर वडाको गेममा हिँड्दा हिँड्दै अब त्यस पछाडि यहाँसम्म आइयो अहिले।
अहिले त जसमा प्लेइङ सिक्समा नभए पनि एनबिए लिगमा पनि टिकटक हेल्प नेपालबाट सहभागी हुनुहुन्छ होइन। त्यो हेल्प नेपाललाई को त्यो गेम हेर्दाखेरिमा, विदेशी खेलाडीको त्यो खेल हेर्दाखेरिमा एज अ प्लेयर, अब हेर्नु त सबैले हेरेका छौँ होइन, प्लेयर भएर हेर्दाखेरिमा चाहिँ त्यो तिनीहरूबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के पाउनुभयो?
सिक्न त अब तिनीहरूबाट धेरै सिकियो। अब हामी वार्मअप पनि खासै गर्दैनौँ होइन, सिधै खेलिन्थ्यो, वार्मअप पनि गर्नुपर्ने रहेछ। अनि हाम्रो स्टेप चाहिँ अब खासै हुँदैन क्या, हामी सिधै हान्ने स्टेप पनि धेरै सिकियो। अब तिनीहरूको डिफ्रेन्सदेखि यताउति चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ रहेछ, यसरी चाहिँ खेलियो भने चाहिँ हुँदैछ भन्ने कुराहरू चाहिँ सिकियो।
त्यो कस्तो उनीहरूसँगको त्यो वार्मअपको कुरा, स्ट्रेचिङको कुरा होइन, मैले कमेन्टहरू उ पनि गरेको थिएँ कि बाबु नबोल्नु न है, साउन्ड आउँछ कि फेरि है। त्यो कमेन्टहरू पनि हेर्थेँ कि त्यो जब स्ट्रेचिङ गरेर हुन्थ्यो आर्मी पुलिसहरूले गेमको सुरुमा, अनि त्यति बेला चाहिँ कमेन्ट के आउँथ्यो भने त यस्तो नाटक धेरै के नाटक गरेको होइन भनेको हाम्रो बेस कस्तो छ त भलिबलको बेस भनेको स्ट्रेचिङलाई पनि त्यो गेमभित्र पर्छ भन्ने चाहिँ हामीलाई छैन। तपाईँले के फिल गर्नुभयो, स्ट्रेचिङ कतिको आवश्यक रहेछ?
एकदमै धेरै आवश्यकता रहेछ, स्ट्रेचिङ चाहिँ गर्नुपर्ने रहेछ। अब खुट्टाहरू जाने यताउति जाने चाहिँ समस्या चाहिँ त्यहीबाटै स्ट्रेचिङ नगर्दा चाहिँ हुँदैन।
यो सुरुमा तपाईँ यो गाउँबाट बाहिर वडा स्तरीय अथवा गाउँ स्तरीयबाट बाहिर चाहिँ कहिले खेल्न जानुभयो? ओपन अथवा जिल्ला स्तरीय?
एउटा जिल्ला स्तरीय गेम म लगभग आजभन्दा लगभग 2 वर्षै पहिला हो क्या, फर्स्ट म जिल्ला स्तरीय गेम चाहिँ गुल्मी खेल्न गएको थिएँ। त्यहाँबाट चाहिँ पछिल्लो। अनि त्यस पछाडि यो वडा स्तरीय हुँदै यता पोखरातिर आयो। पोखरातिर आएपछि अब यही भूपेन दाजुहरू, बेल दाईहरूले चाहिँ लिएर हिँड्नुभयो, रमेश दाईहरू। अनि त्यसरी खेल्दा खेल्दै यतैतिर पछि अनि यहीँ पोखरातिर खेल्दै खेल्दै अर्धा अनि ठुल्ठुलो अनि दाईहरूसँग पनि चिनजान भयो, अनि त्यही अनुसार खेलियो।
यो गण्डकीसँग धेरै प्रश्न छ हिजोको, गण्डकीमा जान्छ कि जाँदैन होला बिस्नु गण्डकीलाई आवश्यक छ भन्नेहरू पनि धेरै छन्। यहाँको मनमा चाहिँ के छ, गण्डकीमा जान कतिको आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
अब गण्डकीमा जान चाहिँ अब त्यति आवश्यकता चाहिँ देख्दिनँ म, मभन्दा राम्रै प्लेयर हुनुहुन्छ होइन सबैजना। म एकचोटि चाहिँ खेलेँ, दुईचोटि खेलेँ गण्डकी प्रदेशमा। अब त्यतिखेर एकचोटि त रवि केसी दाई पनि हुनुहुन्थेन होइन, उहाँ नहुँदा चाहिँ मैले चान्स पाएको। अब पछि चाहिँ अब गण्डकीको सेट त्यही जमिराखेकै सेट छ, अब उहाँहरू नै खेल्नुहुन्छ, हामीभन्दा त्यो राम्रै प्लेयर हुनुहुन्छ। अब त्यही हो, त्यही भएर चाहिँ खासै मेरो चाहिँ त्यति आवश्यकता चाहिँ मैले देख्दिनँ गण्डकीमा।
एउटा कुरा सोध्न मन लाग्यो, यहाँले भनिहाल्नुभयो त्यस्तै रवि केसी नहुँदाखेरिमा खेलेँ भन्नुभयो, अनि रवि केसी नभइसके पछाडि चाहिँ फोन सम्पर्क अथवा तपाईँ आउनुपर्छ टिममा भनेर फोन यस्तो केही आयो कि आएन?
एकचोटि चाहिँ आएको थियो, एकचोटि चाहिँ कहाँको लागि एकचोटि चाहिँ मलाई त्यो पछि चाहिँ आएको थियो, तर म चाहिँ मेरो घरेलु समस्या यताउतिले गर्दा चाहिँ म जान्न।
त्यस्तो अरू कुनै कारण त थिएन। त्यो होइन, कतिपय खेलाडीहरूको गुनासो त्यस्तै खालको पनि हुन्छ नि त, परदेशले युज एन्ड थ्रो गरिदिन्छ भन्ने हुन्छ कि होइन?
त्यो त त्यो चाहिँ हुन्छ हुनलाई, धेरै पनि भइरह गण्डकी प्रदेशमा चाहिँ त्यो हुन्छ, त्यो भइरहेकै कुरो हो, हुनलाई हुन्छ, तर मेरो चाहिँ त्यस्तो समस्या होइन।
कति खेलाडीहरूले भनेको सुन्नु। हजुर, यस भोलिको दिनमा फेरि गण्डकी प्रदेशमा देख्न पाइन्छ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
जे होस् अब आवश्यकता पर्यो होइन, र आफूभन्दा अब आफू पनि त्यो स्थानमा पुग्यो भने, खेल्न सक्ने स्थानमा पुग्यो भने चाहिँ खेलिन्छ।
हजुर। अनि कोरियन भाषाको पनि प्रश्न आएको थियो हजुरलाई। थोरै मैले सुनेको कुरा, कोरियन भाषाको लागि भनेर भलिबल छोड्यो, अनि कोरियन भाषाको परीक्षा दिइसके पछाडि होइन म भलिबल खेल्छु भनेर फेरि भलिबलमा फर्क्यो भन्ने हल्ला चाहिँ के हो?
अब विदेश त अब जानै पऱ्यो होइन, पढ्न चाहिँ अघिल्लो समय पढेको अब 2-3 महिना पढेर चाहिँ छोडिदिएको होइन। अब भलिबल त अब खेल्न नि अब नेपाल छन्देल त अब सकिन्न छोड्न त, नेपाल छन्देल चाहिँ सकिन्न। विदेश त अब कोरिया हुन्छ अथवा कुनै देश हुन्छ, अब कोरिया नै त्यो भन्न मिल्दैन होइन। अब विदेशको अब प्रोसेसिङ हुँदैछ होइन, अब के हुन्छ, तर नेपाल छन्देल चाहिँ भलिबल चाहिँ खेलिन्छ।
त्यस हरेक खेलाडीहरू विदेश जानुपर्ने नै बाध्यता नै भयो। त्यसको विकल्प मार्ग भनेको नेपालमा विभागतिर जागिर खाने पनि हुन्छ। विभागतिरको जागिर खाने रहर चाहिँ लागेन कि मौका छैन,
विभागतिर चाहिँ मलाई चाहिँ नेपालतिरको विभागमा चाहिँ खासै ऊ भएन, इच्छा चाहिँ भएन खासै।
इच्छा भएन, लाउरे हुने भनेर कतै देखिनु भएन?
म देखिनलाई लाउरे चाहिँ देखेको इन्डियामा। म चाहिँ 9 तुनामा देखाएको थिएँ, त्यसमा चाहिँ म आँखामा फालिएको, रनिङ रिटर्नहरू सबै कटाएर। अनि त्यस पछाडि चाहिँ म काठमाडौँ बसेर 27 दिन बसेर नि मैले दुईवटा आँखा अपरेसन गरेँ। त्यस पछाडि चाहिँ लाउरे फुलेन इन्डियाको, अनि म त्यस पछाडि चाहिँ मैले नेपालतिर अन्त कहीँ देखाइनँ।
अहिले त भलिबल खेलाडीको मैले अलिकति नजिकबाट हेर्दाखेरिमा आम्दानी यो आर्थिक अवस्थाहरूले जस गेम हुँदासम्म चाहिँ विदेश जान पर्ने बाध्यता चाहिँ छैन मैले देखेको अनुसार। त्यो बचाउन कति बचाइन्छ त्यो डिपेन्ड्स अन you होइन, तपाईँमा नै निर्भर रहने कुरा भयो। तर पैसा कमाउनकै लागि विदेशै जानुपर्छ भन्ने बाध्यता चाहिँ मैले देखाएको छैन। कति कमाउनु भयो भन्ने प्रश्न चाहिँ म तपाईँलाई गर्दिनँ, कति जमाउनु कतिको बचाउनुहुन्छ त भलिबल खेलेको पैसा?
भलिबल खेलेर त जे होस् आफू आफ्नो खर्च चाहिँ घरबाट माग्न चाहिँ पर्दैन है। आफ्नो खर्च चाहिँ अहिले यो गेम खेल्ने समयमा चाहिँ चल्छ, गेम छोडेपछि चाहिँ चल्दैन।
अनि घरमा चाहिँ यसो पैसा दिनु पाउनुहुन्छ कि पाउनुहुन्न? यो मैले बल खेलेको पैसै आमा भन्नु
त्यो चाहिँ हुन्न, त्यो चाहिँ हुन्न। त्यो बरु घरबाटै चाहिँ अब पोखरा बस्दाखेरि चाहिँ रुम भाडा चाहिँ घरबाटै पठाइदिनुपर्छ भनौँ।
अनि
भलिबल खेल्दा चाहिँ ऊ चाहिँ छैन।
अब कति बचाइन्छ भन्ने कुरो हो कि होइन? कमाउनलाई त मैले देखेको, मैले त लगभग को खेलाडीले कति कमाउँछ भन्ने कुरा लगभग मलाई थाहा छ। त्यो कारणले गर्दा त्यस्तो बाध्यात्मक अवस्थाहरू
अब कमाउनु चाहिँ यो अलिकति अब लगभग यो दुई लगभग 3-4वटा गेममा चाहिँ अब पैसा राम्रै पनि कमाइयो। अब सबैमा त्यस्तै हुन्न, अब गाउँतिर खेलिन्छ, कहिले कता खेलिन्छ, टाढा आउँदा खर्च नै हुन्छ, त्यस्तै हो।
छ यस्तै होइन चल्ने। अनि
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
मैले एउटा सानो ऱ्यापिड फायर जस्तो बनाएको छु। यो यसमा चाहिँ हजुरलाई के छ भन्दा मैले 25वटा प्रश्नहरू गर्छु। त्यसमा चाहिँ तपाईँले सोच्न भन्दा नि, सोचेर भन्दा नि तपाईँको दिमागमा जे कुरा आउँछ नि, जो व्यक्ति आउँछ त्यो ठ्याक्कै तपाईँले भन्नुपर्छ है त। है यो गेम है, 25वटा प्रश्न छ है त। सुरु गरौँ है त। नसोच्नुहोस्, तपाईँको दिमागमा जे आउँछ त्यही भन्नु है त। आफ्नो सबैभन्दा मनपर्ने बानी?
मनपर्ने बानी, मनपर्ने बानी चाहिँ अब म खुसी हुनु, खुसी भएको चाहिँ मलाई मनपर्छ आफै।
खुसी हुनुहुन्छ है। थोरै क्यामेरातिर फेस गरेर बोलिदिनु है। ओके, मन नपर्ने बानी?
मन नपर्ने बानी त अब रिसाउने यताउति गर्दा अब पछि चाहिँ सम्झिँदाखेरि आफैलाई चाहिँ मन पर्दैन, किन रिसाएको छु भन्ने जस्तो हुन्छ।
सधैँ साथमा भइदियो हुन्थ्यो भन्ने साथी?
अब यही सधैँ साथमा हुने भनेको त्यही भलिबल खेल्ने साथी चाहिँ अब जे होस् कहिले न कुनै एकजना
कुनै एकजना साथी? हजुर, साथी नै भइदियो हुन्थ्यो खेल्दाखेरि पनि अरू बेला पनि भन्नु।
एकजना साथी, साथीको नाम कि
नाम भन्नु।
साथी त धेरै छन्, नाम त ट्याक्कै।
जो साथमा छैन तर सबैभन्दा धेरै याद आउने साथी?
मेरो चाहिँ एउटा सुदीप गुरुङ एन्ड राजकुमार नेपाली।
हजुर, खेल खेल्ने दौरानमा हिँड्दाखेरि थोरै रमाइलो हुन्छ है। सबैभन्दा धेरै खाना खाने साथी?
धेरै खाना त अब त्यसरी अब खाना त खाइन्छ, मैले खान्छु।
मेरो पनि भनिदिउँ यसको, मेरो पनि भनिदिउँ यसको। सबैभन्दा धेरै खाने रुपेन्द्र गैरी, खतरा खान्छ नि। हारेपछि अरूलाई दोष दिने साथी?
त्यो त लब लब पराएछ सबै नै हुन्छ त्यो चाहिँ
होइन, ठ्याक्कै एकजना भन्नुहोस्।
होइन, त्यो अब त्यस्तै तोकेर नभनौँ होइन। हारेपछि चाहिँ अब जित्यो भने चाहिँ त्यस्तो खासै हुन्न, हारेपछि हुन्छ, अब हामीले पनि भनिन्छ, जसले पनि भन्छ, सबैले भन्छ, त्यो
त्यस्तो कुनै ठ्याक्क दिमागमा आएको साथी भएन?
भएन त्यो।
केटी देख्न साथ त्यतैतिर ध्यान दिइहाल्ने साथी?
केटी चाहिँ अब जसले बेले दाइले दिन्छ, भुवेन दाइले दिन्छ, जसले दिन्छ ढोक्छ, मै दिन्छु।
ओके, सबैभन्दा बढी रिसाउने साथी?
आउने साथी छ अब को भनौँ त होइन, सबै मिल्छ साथीहरू त।
हजुरले कोही पनि तपाईँको दिमागमा कोही पनि छैन र भने बढी रिसाउने साथी तपाईँलाई जसले धेरै गेममा प्रेसर दिन्छ?
अब गेम खेल्दा चाहिँ अब उमेश रिसाउँछ, म र उमेशको चाहिँ त्यति टर्न मिल्दैन।
रिसाउँदैन नरिसाउने साथी?
हजुर
रिसाउँदै रिसाउँदैन जति बेला पनि?
रिसाउँदैन, रमेश दाई रिसाउँदैन, रमेश गुरुङ, भूपेन दाई रिसाउँदैन।
ओके, सबैभन्दा बढी गाली गर्ने?
गाली गर्ने त खासै गाली पनि त्यही उमेशै हो भनौँ।
अति हावा साथी?
हावा साथी त हावा साथी छ रवि,
रवि। रवि के?
नेपाली, नेपाली।
हजुर, रवि नेपाली कहाँको, हाम्रो पढौको नै? ओके, सबैभन्दा बढी जोक गर्ने साथी?
जोक गर्ने साथी चाहिँ मुनाल बोला,
मुना। गर्लफ्रेन्डसँग सधैँ बिजी हुने साथी?
सन्तोष भाइ बोल्छ, अब उसको ट्रियो लभ नि छ सन्तोष।
कोरे कोरे? सन्तोष श्रेष्ठ भन्दा त्यो अस्तिको उदयमान खेलाडी भन्नुभयो है।
ऊ चाहिँ अब ट्रियो लभ त्यही छ होला के त।
अनि विदेशमा भएको तर नेपालमा नै भइराख्नु पर्ने खेलाडी, नेपालमा नै भएको भए राम्रो हुन्थ्यो।
अब एउटा त्यही हो दाइ, अब राजकुमार पनि अब सबै कुरामा राम्रै थियो, ऊ पनि अब नेपालमै भइदिएको भए राम्रो हुन्थ्यो।
खेल अथवा टिम नै छोडे हुन्थ्यो भन्ने साथी खेलाडी?
त्यो छैन दाइ, त्यो
त्यस्तो मौका नपाएको खेलाडी?
अब नेपालमा खै मैले त्यो खासै देखिनँ।
मौका नपाएको,
अब खेल्न त अब खाँचो, अब सन्जु दाइ छ, अब गण्डकी प्रदेशबाटै खेल्थ्यो, ऊ चाहिँ राम्रो हुन्थ्यो फेरि होइन। अब त्यही हो,
मौका पाएर पनि त्यसको सदुपयोग गर्न नजानेको खेलाडी?
मौका पाएर पनि त्यसको सधैँ चाहिँ अब को छ त यस्तो छैन खासै यस्तो खालको।
Best player?
Rabinjan
Beautiful volleyball player?
र रबिन्जन
होइन, ब्युटिफुल, सबभन्दा राम्री भलिबल प्लेयर।
ए केटी त खै
Okay, best volleyball player फिमेलमा केटीमा सबैभन्दा मनपर्ने खेलाडी?
मलाई केटीतिर त खासै थाहा छैन मलाई केटी।
गेम हेरिन्न केटीको। Good referee with good theoretical knowledge, जो रेफ्री थ्योरी नलेजमा एकदमै राम्रो हुनुहुन्छ।
बसन्त आले चाहिँ
Referee with good practically skill, जो प्र्याक्टिकल्ली स्किलमा राम्रो हुनुहुन्छ।
ऊ नि मलाई बसन्त आले नै राम्रो लाग्छ।
Basant coach?
Coach त अब हाम्रै अब गाउँकै हुनुहुन्छ रामचन्द्र पङ्गाली, ऊ नै ठिक लाग्छ मलाई चाहिँ। अब ह्यान्डल गरेर लिएर अहिलेसम्म लिएर हिँड्नु उहाँले नै।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
Favourite tournament
अब टुर्नामेन्ट त अब फेभरेट चाहिँ मलाई चाहिँ मेरै गाउँमा भएको अब दसैँमा हुन्छ त्यही नै लाग्छ मलाई चाहिँ।
अनि सबैभन्दा खेल्न मन लागेको टुर्नामेन्ट?
खेल्न मन लागेको टुर्नामेन्ट चाहिँ मलाई एनबिए नै थियो, अब म चाहिँ त्यो खेलिसकेँ।
गेम खेल्दाखेरिमा तपाईँको फेभरेट जोन, सबैभन्दा कम्फर्ट हुने जोन?
जोन चाहिँ 5 नम्बर जोन
5। ओके, मेरो 25 प्रश्नमा हजुरले कतिवटा दिनुभयो, कतिवटा चाहिँ त्यत्तिकै टारिदिनु भयो होइन? अनि हामीलाई हिजोको कमेन्टमा धेरैजनाले प्रश्न गर्नुभएको थियो, त्यो पर्सनल्ली म्यासेजहरू गर्नेहरू अनिल रम्तेलले गराएको थियो तँलाई के अरे दाइ अनिल रम्तेलको माया लाग्छ कि लाग्दैन भनेर सोधिदिनु भन्दै थियो।
लाग्छ। उसको पनि ऊ मभन्दा अब पहिला खेलेको खेलाडी हो होइन, आफूभन्दा सिनियर दाई पनि हो। अब ऊ खेल्दा म खेल्ने पनि थिइनँ होइन, ऊ चाहिँ अहिले पछिल्लो समय चाहिँ भ्याएको छ, उसलाई चाहिँ म सम्झिरहेको छु।
अनि चित्रेको रामचे के अरे चित्रेको के नाम थियो त्यो दाइको यार, के थाहा थियो यार? त्यो गाडी छ नि, गाडी थियो नि यहाँ पहिला पर जिल्लाबाट पनि खेल्नु थियो कि कपाल अर्जुन दाई, अर्जुन चिन्नुहुन्छ?
ए अर्जुन, अर्जुन दाइलाई चिन्छु मैले।
चिन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। ओके, गाउँतिरको टुर्नामेन्टबाट पोखरातिर आएर खेल्नु भएको छ, सेटरहरू चेन्ज पनि भइरहेको छ नि तपाईँको।
हजुर हजुर,
सबैभन्दा फेभरेट सेटर?
सुभाष नै लाउँछ मलाई, सुभाष कुमार। अनि मैले पोखरा भ्यालीतिर चाहिँ अब बेल दाईले नै चिनाउनु भयो होइन, बेल दाई नै पोखरातिरको लागि चाहिँ अब गाउँ अब जिल्ला गाउँ उताको पाटोतिर चाहिँ सुभाष कुमारले। अनि अब खासमा त मलाई यो सुरुमै हिँडालेको एउटा सुदीप गुरुङै हो, ऊ नै हो।
उहाँ पनि सेटर नै खेल्नुहुन्थ्यो कि?
सेटर खेल्नुहुन्थ्यो हाम्रो।
सुदीपै भनेको थियो, होचो होचो दाइ हो।
हो,
मैले आज अघि दिउँसो पनि मैले कुरा गरेको थिएँ उसँग, त्यो दाइको नाम के थियो भनेर सोधेको थिएँ कि मैले, एउटा माइकल भाइ आउनुभएको थियो नि त आज, माइकलले चिन्नुहुन्छ पाङको,
पाङको त चिनेन मैले।
माइकल भाइलाई मैले सोधेको थिएँ। सुदीप दाइ मैले याद आयो, मैले एकचोटि हेरेको छु क्या हजुरलाई। ए भने हुन्छ, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अबको प्लानिङ चाहिँ के छ त बिस्नु क्षेत्रीको?
अबको प्लानिङ चाहिँ अब म चाहिँ पढ्दैछु, अब त्यही हो पढ्ने। अब खालि अब यो 2-3 महिना चाहिँ गेम हुन्न, त्यो समयमा चाहिँ म पढ्ने प्लानिङ चाहिँ छ।
कोरियन फेरि
कोरियन अरू जापानी छ भने के के हुन्छ, चार पाँचतिर हात हाल्ने हो, अब विदेश त जानुपर्ने नै हुन्छ।
जस्तो पछिल्लो समय हेर्ने हो भने त खेलाडीहरू खेल्नको लागि पनि विदेश गएका छन्, हङकङ, साउदी, कतार, दुबई होइन?
हजुर,
हजुरको चाहिँ त्यस्तो अफर आएको छ?
अब मलाई चाहिँ त्यस्तो अफर आएको छैन अहिलेसम्म चाहिँ।
एकचोटि हङकङ गयो भन्ने होला त्यो।
हङकङको एकचोटि हल्ला आएको थियो चाहिँ थिएन चाहिँ, तर पछिल्लो समय अब भएन त्यसको।
हस् हुन्छ, आजको कार्यक्रमबाट हामी पनि बिदा हौँ। अन्त्यमा हेर्दै गरेको के दर्शकहरूलाई के भन्नुहोस्?
अब साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, अब त्यही नै हो।
हुन्छ, यहाँलाई आजको भिडियोबाट म प्रस्तुतकर्ता रितेश सुनार अनि साथमा बिस्नु भाइ पनि बिदा हुन चाहन्छौँ। अनि आजको भिडियोलाई भिडियो निर्माणमा सहयोग गरिदिनु हुने लक्ष्मण काप्री दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले यो प्रश्नहरू बनाउनमा नि सहयोग गर्नुभएको थियो। अनि त्यस्तै गरेर यो हामीले पोखरामा आरम्भ स्पोर्ट्स हाउस पनि सुरुवात गरेका छौँ र यो पसलको सुरुमा सामान झरिसके पछाडि सेटअप गरिदिने मान्छे पनि उहाँ नै हुनुहुन्छ, प्राइस ट्याग लगाइदिने पनि उहाँ नै हुनुहुन्छ। अनि स्पोर्ट्स सम्बन्धी केही सामानहरू चाहियो भने पनि तपाईँहरू यहाँ आएर यहाँहरूले लिन सक्नुहुनेछ। र सँगै आजको भिडियोबाट दिनेश भाइ के छ र सोध्नुपर्ने बाँकी कुरा छैन? लग लग आयो, ओके आयो, केही छ भन्नु मन लाग्यो?
मलाई चाहिँ
ए साँच्ची बिहे चाहिँ कहिले गर्ने?
बिहे चाहिँ अब झ्याप्प अब गरिन्न होला, विदेशतिर गएर एकचोटि आएपछि गरिन्छ होला।
ओके ल, विदेश
त्यही हो। अब बल्ल 21 वर्षको भइयो, अब त्यही हो, 25-27तिर गर्ने हो बिहा चाहिँ।
ए बल ल भाइ बल्ल 21 वर्ष हुनुभयो रहेछ, म पनि 16 लाग्यो अस्तिबाट। अब यो भिडियोबाट चाहिँ बिदा है।
हस्।
ल बाई, ल सबैजनालाई धन्यवाद।